नेपाल धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले आजबाट जिम्मेवारी सम्हालेका छन्। आज पद तथा गोपनीयताको शपथ लगत्तै उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी सचेतना कार्यक्रम अघि सार्ने निर्णय गरेका छन्। आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उनलाई अर्थ मन्त्रालयमा पद तथा गोपनीयताको शपथ गराएका थिए। असार 5 गतेको मन्त्रीपरिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। शपथ गराउने क्रममा अर्थमन्त्री वाग्लेले कुनै पनि लोभ र प्रभावमा नपरी पुँजी बजारका लगानीकर्ताको लगानीको सुरक्षा गर्न निर्देशन दिएका छन्। यसमा सरकारले सबै खाले सहयोग गर्ने आश्वासन दिँदै अर्थमन्त्री वाग्लेले पुँजी परिचालन मार्फत आर्थिक समृद्धिको बाटो समात्ने वातावरण बनाउन अनुरोध गरे। अर्थमन्त्री डाक्टर वाग्लेले पुँजी बजार सुधारका कामहरू बारेका योजना पेश गर्न पनि नवनियुक्त अध्यक्ष भट्टलाई निर्देशन दिए। बजारमा अनावश्यक हल्ला फैलाएर साना लगानीकर्तामाथि त्रास सिर्जना गरिएको भन्दै अर्थमन्त्री वाग्लेले त्यसलाई चिर्ने गरी काम गर्न निर्देशन दिए।